र यहाँ चाहिँ 51 सालदेखि लगातार यो हिलेमा मेरो सबै परिवारै लिएर आएर, परिवार भन्नाले चाहिँ त्यति बेला मेरो बिहा भएको थिएन, आमा बुवा भाइ बहिनी सबै, बरु भाइ बहिनी चाहिँ सानो सानो थिए, लिएर आएर यहीँ धनकुटा बहुमुखी क्याम्पसमै पढेको हो मैले। त्यसपछि मैले यो बिए बिएड चाहिँ उसबाट काभ्रेमा जागिरकै सिलसिलामा गरेँ। त्यही बेलामा यो पार्वती श्रेष्ठ मेरो श्रीमती चाहिँ त्यही पढ्ने पनि जागिर खाने त्यही बेलामा उतैबाट लिएर आएको हो। त्यसपछि मैले मास्टर डिग्री काठमाडौँबाट गरेँ। अनि त्यसपछि अब यो सिप्रेटमा म पिउन पदबाट काम सुरु गरेको थिएँ, पिएन काम गरेँ सुरुमा।
परिरहेको होइन यतिकै म यहाँ मेरो
त्यसपछि अब अहिले कार्यालय सहयोगी भनिन्छ होइन। अनि त्यसपछि काम गर्दै गर्दै म अधिकृतबाट
त्यो नभेटेर त उयो के अरे मामिलाकोबाट मागिरहेको थिएँ
चाहिँ जागिर छोडेँ। खाएको भए चाहिँ मलाई अब अझ अरू जागिर खोज्दै भएको यति बेला पनि जागिरै खान्थ्यो होला।
त्यो
अब यो धेरै जागिर नखाउँ भन्ने हिसाबले मैले यो सबै छोडेर मैले चाहिँ यो कृषि अभियानलाई अगाडि बढाउनुपर्छ, कृषिसँग सम्बन्धित कामहरू गर्नुपर्छ भन्ने हिसाबमा यो अभियानलाई अगाडि बढाएँ। त्यही सिलसिलामा मैले एक किसिमले भन्ने हो भने महावीर पुन म मूर्ख हो भनेर भन्नुहुन्छ नि, त्यस्तै म पनि एउटा अब न विदेश जाने त्यस्तो सोच राखियो, न जागिर त अब म छोडेर आएको थिएँ, त्यसमा पनि प्रोजेक्टहरूको जागिर थियो, जागिर खोज्ने नयाँ जागिर खोज्ने काम पनि गरिनँ।
खोइ म त खेल्दैछु उता तल।
अनि त्यसपछि किताबहरू लेख्ने काम गरेँ। यो मेरो चाहिँ 19औँ किताब हो। यो चाहिँ देश घुम्दाखेरि मेरो 7 वर्ष 10 महिना 19 दिन नेपाल घुम्दाखेरि भनेपछि आठै वर्ष भनौँ न, 8 वर्ष पुरा लाग्यो। त्यसपछि यो नेपाल घुम्दाखेरि चाहिँ के के कुराहरू, जिल्लाहरू प्रदेशहरू कस्तो छ भन्ने हिसाबमा अनि यसमा सबै गरेको छु। यो किताब चाहिँ मलाई प्रकाशकले मेरो रोयल्टी बापत 500वटा किताब दिनुभएको थियो। मैले आफैले अब कति बोकेर बेचेँ, कति अब यतिकै होलसेलमा पनि बेचेँ र अनि बाँकी भएको किताब यतिकै थियो। अनि अहिले अनलाइनबाट बेच्दैछु, यहीँ बसेर, यहीँबाट अनलाइनमा विभिन्न यो दार्चुला किताब जान्छ, ऊ जान्छ गर्दाखेरि लगभग लगभग सकिएछ। आज काभ्रेकै बुटवल सामुदायिक सहकारीका व्यक्तिहरू लगायत काभ्रेका अरू विभिन्न व्यक्तित्वहरू आउनुभएको थियो। त्यो उहाँले दुईवटा किताब पनि लानुभयो। अनि यसै गरेर अब चाहिँ म त्यो गुडुल्किरहने ढुङ्गामा लेउ लाग्नु पाउँदैन भन्ने भन्छन्, त्यही हिसाबले अब चाहिँ घुम्ने होइन, म धनकुटामा पनि अब धेरै नघुम्ने, धनकुटामा चाहिँ के गर्नुपर्छ, तर घुमेर भन्दा पनि यहीँ बसेर अब के सार्थक रूपमा के गर्न सकिन्छ त भन्ने हिसाबमा हामीले श्रेष्ठ म राई भएको हिसाबले श्रेष्ठ एन्ड राई होमस्टे हामीले विधिवत रूपमा एक वर्ष भयो दर्ता गरेर हामीले सञ्चालन गरिरहेछौँ। यसमा चाहिँ हामीले कृषि उद्यमलाई कसरी बनाउन सकिन्छ, यसलाई एउटा मोडेलको रूपमा स्थापना गर्ने, रैथाने बालीहरूको प्रवर्धन कसरी गर्ने भन्ने हिसाब किताबले हामीले चाहिँ पाहुनाहरूलाई यो जति पनि यो जङ्क फुडहरू चाहिँ देख्नुहुन्छ यो यहाँको स्थानीयहरूको लागि हो। अनि हामीले पाहुनाहरूलाई चाहिँ हामी यो जङ्क फुडहरू कुनै पनि हामी खुवाउँदैनौँ। हामीले यो कोदोबाट 20 प्रकारका खानेकुराहरू हामी बनाउँछौँ, फापरबाट त्यस्तै खालको परिकारहरू बनाउँछौँ होइन। अनि त्यसपछि हामीले यहाँ जति पनि खुवाउने परिकारहरू हुन्छ सबै स्थानीय परिकारहरू नै बढी हुन्छ। हामी सङ्खुवासभाबाट यो मास ल्याउँछौँ र दाल एकैचोटि भोल्युममा किन्छौँ हामी, अब एक वर्ष पुग्ने गरेको हामी किन्छौँ। चामल हामी यो लेगुवामा फलेको चनाचुर भन्ने चामल, अनि त्यो चामल किन्छौँ। यो चामल मलाई एउटा चाहिँ सबभन्दा सजिलो चाहिँ के छ भने कि अहिले भर्खरै आइपुगेको बहिनीहरू, मेरो बहिनीहरू हो, मामाको छोरी। अनि अब बहिनी भने पनि बुहारी भने पनि अब उसलाई त बुहारी भन्न मिल्दैन, उता चाहिँ बुहारी पनि। अनि यो विभिन्न यो माथि सिन्धुमा हाट बजार भर्न पनि आउँछन् बुधबार होइन। त्यसरी अझ उनीहरूको परिवार श्रीमानहरू चाहिँ उता शनिबारे हाट भोजपुरमा, अनि उनीहरू भर्खरै पाखीबासको शनिबारे हाट बजार सकेर आएको। विभिन्न यसो हाट बजार घुम्ने हुनाले मलाई यो सामानहरू ल स्थानीय सामानहरू बटुलेर ल्याउन चाहिँ मलाई सजिलो भएको छ होइन। म आफै जाँदाखेरि चाहिँ मेरो समय।
समयको खर्च अनि त्यसपछि पैसाको खर्च, गाडी भाडा त्यो अलिक लाग्ने हुन्छ। र यो बहिनीहरूले गर्दाखेरि मलाई पनि सेवा भएको छ। अनि यहाँ हरेक हिसाबमा ल है अब यसरी चाहिँ सघाउनु पऱ्यो। यता कहिले कहिले 9 बजे 10 बजे पाहुनाहरू आइपुग्नुहुन्छ, अब त खुवाउनु पऱ्यो। अझ साँझमा आएको राति आएको पाहुना त भगवान् भनेर भनिन्छ हाम्रो हिन्दू कल्चरमा। त्यसो भएको हुनाले अनि यसो सघाइ पनि माग्छु। यसरी हामीले गरेर अब यो ठाउँमा चाहिँ कसैले यसरी मान्छेहरू आउनुहुन्छ भनेर सोचेको थिएन, सोच्नुभएको थिएन। र म यहाँ आइसकेपछि ओहो यहाँ त मान्छेहरू आउने रहेछ, यो कसरी भयो त, यो कसरी भइरहेछ त, यो बजारतिर पनि होइन मान्छेहरू त्यहाँ चाहिँ के छ र जान्छन् भन्ने खालको एउटा त्यो कुराहरू आइरहेछ। र हाम्रो अबको पाइला भनेको धनकुटालाई विभिन्न जस्तो farm stay, home stay, tent stay, hotel, restaurant लगायत सम्पूर्ण हिसाबबाट धेरैले धनकुटा सुक्यो, हिले सुक्यो, यो धनकुटामा अब केही हुन सक्दैन भन्ने खालको ती कुराहरू प्रचारमा ल्याउँछन्। र यहाँबाट प्रतिभाशाली मान्छेहरू पलायन हुने, बाहिर जाने होइन, अनि हिलेमा पैसा कमाउने कमाउने अनि अस्ट्रेलिया जाने, धनकुटामा पैसा कमाएको काठमाडौँ जाने, अनि त्यही पैसा कमाएर चाहिँ यहीँ लगानी गऱ्यो भने हुने रहेछ नि त। दिनेश अमात्यले चाहिँ अब देखाउनु भयो त, उहाँको चलेन भन्ने छैन होइन, उहाँको त भरिभरो छ। त्यसो भएको हुनाले यहाँ कमाएको पैसा यहीँ लगानी गर्नुपर्छ र धनकुटालाई गुलजार बनाउनुपर्छ। यसलाई एउटा मोडेल यो कृषि पर्यटन र पर्यटन क्षेत्रमा चाहिँ एउटा मोडल बनाउनुपर्छ भन्ने हिसाबमा हामीले एउटा परिकल्पना गरेका छौँ।
लुगा चाहिँ कत्रो धोइन्छ तैँले?
त्यसैमा हामी पाइला टेकेका छौँ। र यसपालि यो एक वर्ष त हामी यस्तो बिजोग अवस्थामा बस्यौँ, अझै पनि बिजोग छ, तर कम्तीमा हाम्रो अब यति यो प्लास्टर बिनै बस्यौँ हामी एक वर्ष। अनि बाँसको भाटा लाउने कि भन्ने सोच आयो, हिसाब गऱ्यो, त्यो बाँसको भाटा त यो प्लास्टरभन्दा त तेब्बर चौबर पुग्ने रहेछ, यो भएन। अनि यहाँ दुईवटा टोयलेटै थिएन, 70-70जना पाहुनाहरू आउनुहुन्छ, एउटा टोयलेट तल, त्यो पनि बिजोग। अनि लु भयो हुँदै भएन भनेर यो किताब बेचेर अनि दुईवटा टोयलेट 50,000मा बन्छ भनेर इस्टिमेट गरेर उ गरेको, त्यहाँ 1,50,000ले पनि कम्प्लिट भएको छैन। अनि यस्तो खालको समस्याहरू झेल्दै हामीले यहाँसम्म ल्याइपुर्याएका छौँ।
धनकुटा नगरपालिकाको छ नि एभोकाडो पनि उहाँले सुरु गर्नुभयो नि त।
तर धनकुटा नगरपालिकाको एभोकाडो, पाखरीबासको कफी, तर पाखरीबासको कफीमा चाहिँ अब धेरै जालझेल भयो, एकदमै जालझेल, राजनीतिक हिसाबले जालझेल भयो, त्यो चाहिँ एकदमै अविस्मरणीय भयो।
राज्य गर्नु एमालेको पालाको कारण पनि नस्वीकार्ने।
अनि धनकुटाको एभोकाडो चाहिँ
यहाँ त 5 लाख प्रकृति बिरुवा त्यतिकै नष्ट भयो होला।
ए पुरै त्यो त
पहिले बिर्ख राईको पालामा गरेको।
ल धन्यवाद सर है। मेरो चाहिँ नाम भीमबहादुर श्रेष्ठ हो। मेरो पनि इकोनोमिक्सको विद्यार्थी हो। मैले विराटनगरमा नै आइए बिए र डिग्री मेरो पनि त्यहीँ सकिएको हो पढेर। हजुरको यो चाहिँ नि अर्कै सोच, नयाँ सोचदेखि धेरै हामी प्रभावित भयौँ। विद्यार्थी मान्छे म पनि धेरै पढाइराखेँ जीवनभरि नै। अहिले चाहिँ अब विभिन्न किसिमका रोगहरू, सुगरले, ब्लड प्रेसरले गर्दाखेरि चाहिँ पढाउनु छोडियो र यसरी सेवा गर्नु भनेको नि हो। सरले यसरी किताब लेख्नु भएकोमा धन्यवाद। डिग्री कुन विषयमा पो गर्नुभएको सरले?
म मेरो पोलिटिकल साइन्स।
मास्टर पोलिटिकल साइन्समा गर्नुभएको। अनि अरूतिर गएर गफै गरेर नेता हुनु भन्दाखेरि त वास्तवमा जनतालाई यसरी सेवा गर्नु नै राम्रो हो। अनि यसमा चाहिँ नि सरले चाहिँ जुन विश्वास साथ यो गर्नुभयो, यो किताब चाहिँ के को सम्बन्धीमा विशेष गरेर लेखिएको छ सर?
यो चाहिँ मैले जस्तो नेपाल घुमेँ नि, नेपाल घुम्दाखेरि चाहिँ नेपालको समृद्धि, नेपालको विकास हुनमा चाहिँ के के आधारहरू हुन सक्छन् त भन्ने कुराहरू नै यसमा छ। कुन कुन कुरामा हामीले त्यो लगानी गर्दाखेरि र त्यो कार्यक्रमहरू चलाउँदाखेरि चाहिँ हामी चाहिँ संसारको धनी मुलुकहरूमध्येमा पर्छौँ भन्ने कुरा नै यसमा चाहिँ मैले उल्लेख गरेको छु।
हजुर हजुर हजुर, यो सरलाई एउटा सुझाव नि, अब सर त मभन्दा विज्ञ हुनुहुन्छ। यो जुन किताब जहाँ चाहिँ कम्प्युटराइज गर्नुभयो नि तपाईँले, अब यो चाहिँ अलिक सस्तो पनि बरु पर्छ होइन। यो गुगलमा नै इबुकमा हालियो भनेदेखि इबुकबाट चाहिँ नि त्यहाँ, हजुर इबुकमा त्यसरी गरिसकेपछि चाहिँ हजुर त्यहाँ गरेर अनि
इबुक पनि छ, थुप्रै किताबमा गएर किन्न सकिन्छ। इबुक छ होइन, 225 रुपियाँमा यो चाहिँ हार्ड कभर चाहिँ यो 2000 रुपियाँमा मैले चाहिँ यो अब आफ्नो खर्च पनि अलिअलि उठोस्, मैले परिकल्पना गरेका केही प्रोजेक्टहरू पनि सञ्चालन गर्न सकियोस् भन्ने हिसाब किताबले यो बिक्री गरेर केही पैसा चाहिँ मेरो अलग्गै खातामा राख्छु, अनि बाँकी पैसा आफ्नो उसको लागि चलाउँछु।
हजुर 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 हजुर
अनि त्यसपछि यसको सफ्ट कभर चाहिँ 850 पर्छ, सफ्ट कभर 850 पर्छ।
हजुर हजुर।
अनि त्यो इबुक चाहिँ जम्मा 225 रुपियाँ मात्रै।
त्यहाँ कसरी यसलाई त्यो कसरी डाउनलोड गर्न सकिन्छ?
त्यो थुप्रै थुप्रै किताबमा जानुपर्छ, थुप्रै किताब भन्ने छ, त्यो अनलाइन एउटा ऊ हो, त्यसले चाहिँ संसारभर जहीँबाट पनि डाउनलोड गर्न सकिन्छ।
हजुर। ए हजुर हजुर। अब म चाहिँ अलिकति अब साइटेडै मान्छे पढ्न सक्थेँ होइन, अचेल चाहिँ सुगरले गर्दाखेरि यही यो चाहिँ नि हार्ड बुकहरू पढ्नलाई अप्ठ्यारो, अनि इ बुकबाट चाहिँ मोबाइलबाट चाहिँ ठुलो बनाएर अथवा चाहिँ नि टक ब्याक प्रयोग गरेर उसले पढिदिने हुन्छ।
हजुर
र अर्को पनि सुझाव सरलाई, अब त्यो इ बुकमा राखिसकेपछि त्यसलाई त जुनसुकै भाषामा नि कन्भर्ट गर्न सकिन्छ। यस्तो उपयोगी किताबलाई चाहिँ तपाईँले अरू भाषामा पनि होइन, अरू भाषामा पनि हाम्रो जस्तो चाहिँ नि अर्धविकसितै भनौँ न नेपाललाई, त्यस्तै अरू देशहरूमा पनि चाहिँ नि अरू भाषामा कन्भर्ट गर्न सकियो भने त कन्भर्ट गर्न नि अहिले त एआईले सजिलैसँगले गरिदिन्छ प्राविधिकहरूले।
हो,
अनि त्यसरी गर्न सकेदेखि अरूलाई पनि राम्रो हुन्छ कि भनेर। ठिक छ, यो यसरी थुप्रै किताबहरूमा हो भनेदेखि यो म पनि डाउनलोड गर्छु होइन। पे गर्ने माध्यम चाहिँ कसरी, गुगलबाटै?
त्यही हो, त्यही थुप्रै किताबले नै सिकाउँछ सबै त्यसैमा।
हजुर हजुर। अनि यहाँ जुन अहिले तपाईँहरू गर्दै हुनुहुन्छ यो भाडामा छ कि आफ्नै जग्गा हो कि?
होइन, यो मेरो श्रीमतीको नाममा भएको आफ्नै जग्गा हो, यो आफ्नै घर हो।
हजुर। कति रोपनी छ यहाँ?
यो चाहिँ जम्मा 3 आना 1 पैसा छ, तर पैसा चाहिँ ब्याङ्क हो।
हजुर हजुर हजुर। 3 आना 1 पैसामा यत्रो ठुलै देखिन्छ त यहाँ।
ठुलै होइन, 3 आना 1 पैसा भनेको त राम्रै घर बन्छ। अझ अलिकति पछाडि थोरै जग्गा पनि छ।
हजुर हजुर। यता वरिपरि पनि बढाउने विचार गर्नुभएको होला नि त होइन?
होइन, मैले चाहिँ यहाँ के गरेको छु भन्दाखेरि हामी त्यो 70जना मान्छेहरू 100जना मान्छे आउँदाखेरि चाहिँ हामी वरपरका 11, 12, 13वटा घरमा चाहिँ मान्छे लोहे बाँडेर चाहिँ हामी राख्छौँ।
हजुर
खाना यहीँ खुवाउने अनि सुत्नलाई चाहिँ त्यसरी गरिरहेछौँ। र कोरियाबाट फर्किनु भएको एकजना साथी हुनुहुन्छ मेरो यहाँ पछाडि छिमेकी पनि, अनि उहाँले चाहिँ अब अहिले निकै लगानी गर्नुभएको छ।
हजुर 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 हजुर
अनि एउटा हल अस्ति हाम्रो कार्यक्रम भयो एउटा, झन्डै यहाँ 205जना 105जना भएछौँ।
हजुर हजुर
अनि त्यो हल चाहिँ त्यो मेरो छिमेकीको हो र त्यहाँ 3टा रुमहरू पनि बनिएको छ।
हजुर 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 हजुर
अनि त्यसपछि अब हामी यो मान्छे बस्ने चाहिँ अब थप्दै जाने, बरु अनुमति लिने ठाउँमा अनुमति पनि लिने, अनुमति लिन नसक्दाखेरि अब यत्तिकै आउनुभएकोलाई त सुताउनु पऱ्यो होइन, त्यो हिसाबले अनुमति बरु लिँदै जाउँ है।
हजुर
अनि हाम्रो यो दर्ता भएकै छ, टेन्टहरू राखेर चाहिँ टेन्ट स्टेलाई पनि अब अलिकति प्रोत्साहन गर्ने भन्ने हिसाबमा होइन, नेपालीहरू अब टेन्टमा धेरै नसुत्नु भएको हुनुहुन्छ र टेन्टमा सुत्नुको मजा छुट्टै छ।
हजुर हजुर हजुर। त्यो राम्रो हो।
म पनि यो डोल्पामा गएपछि टेन्टमा पहिलोपटक सुतेको र राति पानी परेको थियो, त्यो सङ्गीत बजे जस्तो कति आनन्द हुँदो रहेछ।
हजुर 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 हजुर। धेरै धेरै राम्रो हजुरको नयाँ सोचले। अनि के यहाँ चाहिँ हामी सर्वसाधारण स्थानीय मान्छेहरू नि पर्यटनको लागि अर्ग्यानिकमा यसरी आउन खोजेर समय व्यतीत गर्न चाहनुभयो भने कस्तो इफोर्ट गर्न सक्ने खालको छ कि?
होइन, हाम्रो त एकदम इफोर्ट गर्ने
अब हजुर कस्तो के के पाइन्छ यहाँ होइन, कति कति चाहिँ नि उ गर्न सकिन्छ? यो हामीले यसलाई चाहिँ मिडियामा युट्युबतिर लगायौँ भने नि केही आपत्ति छैन होला नि सरलाई होइन?
होइन, हुँदैन, केही आपत्ति हुँदैन।
हजुर
हाम्रो खास गरी अब सुतेको अब जतिसुकै ठुलो कोठा होस्, एकजना मात्रै सुत्नुभयो भने 200 रुपियाँ मात्रै हो।
हजुर हजुर हजुर।
सुतेको जम्मा हामी 200 मात्रै लिन्छौँ।
अनि
अब हाइफाई छैन हाम्रो, साधारण हामी जस्तो जस्तो खान्छौँ, जस्तोमा बसिरहेछौँ त्यस्तै खानुपर्ने, त्यस्तै बस्नुपर्ने हुन्छ।
हजुर
यो होमस्टेको मर्म भनेकै पारिवारिक वातावरणमा हुने भएको कारणले गर्दाखेरि हामी त्यो दार्जिलिङतिर चाहिँ पेइङ गेस्ट भनेर भन्दो रहेछ, यो पेइङ गेस्ट जस्तै 200 रुपियाँ हो।
हजुर हजुर।
अब खसीकै मासु खाने अनि कुखुराकै मासु खाने भनेर भन्नुहुन्छ भने उहाँहरूलाई हामी 300 रुपियाँ लिन्छौँ।
अनि खानाहरूको? हजुर
र स्थानीय यो मैले भने नि चनाचुर चामल अथवा कोही कोही ब्ल्याक राइस खान्छौँ भन्यो भने ब्ल्याक राइस पनि, त्यसपछि यहाँको बासमती खान्छौँ भन्यो भने बासमती, त्यो स्थानीय चामल सहितको हामी त्यो 300 रुपियाँ लिन्छौँ।
हजुर। छाकको होइन, प्लेटको भनौँ न, छाकको।
एक छाकको, प्लेटको होइन, एक छाक जति जति पेटभरि खाएको।
हजुर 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 हजुर
त्यसपछि अब होइन हामी त ब्रोइलर खान्छौँ अथवा बङ्गुर खान्छौँ भन्यो भने 250 रुपियाँ मात्रै हामी लिन्छौँ।
हजुर।
र होइन हामी सादा मात्रै खान्छौँ भन्नुभयो भने 150 मात्रै हो।
त्यसो भने कुनै पनि मान्छेहरू आएर चाहिँ नि यहाँ एक दिन बस्नको लागि 200 होइन, अहिलेको भाउमा भनौँ न अहिलेसम्म चाहिँ। अनि खाना बस्नको लागि म्याक्सिमम् 300। अनि त्यो अरू यस्तो खाजाहरूमा चाहिँ के के पाउन सकिन्छ यहाँ चाहिँ?
खाजा चाहिँ हाम्रो त्यही हो, यो कोदो वा फापरबाट बनेको पकौडा अथवा रोटी, अनि त्यसमा चाहिँ त्यो हुन्छ, त्यो एउटा सेट खाजा हुन्छ।
हजुर
त्यो सेट खाजा चाहिँ 150 रुपियाँ पर्छ।
हजुर। अनि यहाँ सम्पर्क हजुर कोही मान्छेहरू आउन खोजेर सम्पर्क गर्नु पऱ्यो भने हजुरको फोन नम्बर बताइदिइराख्न सक्नुहुन्छ?
त्यसमा चाहिँ चिया पनि हुन्छ। होइन छ मेरो
98,
98 67 52 85 79,
फेरि एकतालि भनिदिनु।
98 67 52 85 79,
हजुर, 98 67 52 85 79।
85 79।
हजुर हजुर। अनि यहाँ उ गर्दाखेरि नदेख्ने मान्छेलाई जाने बाटो कसरी कहाँबाट आउने भनेर।
होइन, यो मेरो यो गुगलमा पनि छ होइन,
हजुर हजुर
गुगलमा पनि मेरो चाहिँ गुगलमा पनि त्यो यो नम्बर चाहिँ छ होइन।
हजुर हजुर
अनि त्यसपछि अर्को हाम्रो फेसबुक लाइक पेज छ होइन, फेसबुक लाइक पेजमा चाहिँ श्रेष्ठ एन्ड राई होमस्टे नै छ होइन,
हजुर। के छ नाम? हजुर। ए हजुरले यहाँ कुरा गर्दा गर्दै यहाँ हामीलाई नस्ता पनि आइसकेको छ, स्पेसल यो कोदो र फापरको चाहिँ नस्ता पकौडी यहाँ। हजुर, यहाँ हाम्रो साथीहरू पनि हुनुहुन्छ, गोमा कार्कीज्यू हुनुहुन्छ, मेघेन्द्रज्यू, हाम्रो छत्र जोरपाटी 1 नम्बरको अध्यक्षज्यू पनि हो, ए महालक्ष्मीको, सरी महालक्ष्मीको अध्यक्षज्यू पनि हुनुहुन्छ।
महालक्ष्मीको।
अनि त्यस्तै गरेर उहाँ साथी यहाँ हाम्रो जीवन सर भन्नुभयो होइन? हजुर, जीवन राई सर, र उहाँसँग यसरी भेट्न पाउँदा मलाई पनि धेरै खुसी लाग्यो। र यो म सक्यो भने युट्युबमा कोसिस गर्छु। मेरो पनि युट्युब च्यानल भर्खरै खोलेको छु मैले, एसएस टेक्निकल सर्च एभ्रिथिङ भन्ने भीमबहादुर श्रेष्ठको। हजुरहरूलाई यो चाहिँ तपाईँहरूले हेर्नु भने आएर बस्न पनि सक्नुहुन्छ, खान पनि सक्नुहुन्छ, एकदम नेपालीमा सस्तो। बसाइको लागि चाहिँ 200, अब खानाको लागि चाहिँ 300 भनेको अब 5 स्टार होटलहरूमा 10,000 15,000 एकै दिनको लाग्छ भने यहाँ आएर आनन्द मनाउन सक्नुहुन्छ। यहाँको वातावरण यस्तो छ। जीवन सरको धेरै धेरै राम्रो लाग्यो है। यो अब यसरी गर्दाखेरि तपाईँहरू यहाँ आउनुहुन्छ, हिलेको तल्लो पुच्छरबाट यतातिर भित्र आउन सकिन्छ यहाँ। यसरी चाहिँ नि होमस्टेको नाम के पो भन्नुभयो फेसबुकमा सर?
श्रेष्ठ एन्ड राई होम
श्रेष्ठ एन्ड राई होमस्टे भनेर चाहिँ फेसबुकमा पनि तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। र धन्यवाद, तपाईँहरू आउनुहोला, सबैजनालाई स्वागत छ। हामी पनि परिवारसहित कहिलेकाहीँ आएर मनोरञ्जन आनन्द गरौँ। धन्यवाद है त, धन्यवाद। ल जीवन सरलाई धन्यवाद इन्फर्मेसन दिनुभएकोमा। र किताबहरू लिन चाहनुहुन्छ भनेदेखि चाहिँ नि यहाँ विभिन्न आशा र भरोसा को लागि चाहिँ यो किताब उहाँले जिन्दगीभरि लगाएर अनुभव यहाँ चाहिँ प्रस्तुत गर्नुभएको छ। हामी मरेर गए पनि हाम्रा कृतिहरू मर्दैनन्। र चाहिँ नि इबुक डाउनलोड गरेर हाम्रो किताब भन्नुभयो होइन कि थुप्रै किताबहरूबाट चाहिँ डाउनलोड गरेर 250 तिरेर तपाईँहरू पढ्न सक्नुहुन्छ।
थुप्रै थुप्रै।
धन्यवाद सरलाई यो इन्फर्मेसन दिनुभएकोमा धन्यवाद। Thank you.